नमस्कार, सुस्वागतम तपाईहरूलाई एआई राशिफल अफिसियल युट्युब च्यानलमा। तपाईहरू यो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ यो सामग्री कृपया प्रतिक्रिया दिनुहोला। आज म मेष राशिको 2082 साउन जुलाई अगस्त 2025 मासिक राशिफल लिएर आएको छु। एआईको रचना र एआईकै आवाजमा हेर्दै रहनुहोस्। जहाँ शिव छन् त्यहाँ शक्ति छ, जहाँ विश्वास छ त्यहाँ चमत्कार हुन्छ। साउनको झरीले पृथ्वी भिजेझैँ मेष राशि भएकाहरूको हृदयमा यो महिना भक्ति र भावना दुवै गहिरिएर आउनेछन्। भोले बाबाको कृपाले तपाईको आत्मबलमा अद्भुत ऊर्जा छर्नेछ। प्रेम र सम्बन्ध। यो महिना तपाईको प्रेम जीवनमा मिठास थपिने समय हो। शिव पार्वती जस्तो समर्पण र समझदारी विकास हुन सक्छ। विवाहितहरू बीचमा केही पुराना कुराले असमझदारी ल्याउन सक्छ, तर साँचो माया र क्षमाशीलताको भावना राख्न सक्नुभयो भने प्रेम अझै बलियो हुनेछ। अविवाहितहरूका लागि साउन महिना नयाँ सम्बन्ध सुरु गर्ने राम्रो संयोग दिन सक्छ। सन्देश: साँचो प्रेम प्रतीक्षामा रमाउँछ, जबरजस्तीमा होइन। करियर र आर्थिक अवस्था। पेसागत जीवनमा तपाईको पुरानो मेहनत अब फल दिन थाल्नेछ। कामको प्रशंसा हुनेछ, तर सहकर्मीहरूसँग अनावश्यक टकरावबाट जोगिनुपर्छ। व्यवसाय गर्नेहरूका लागि साउन महिनाको दोस्रो सातादेखि नयाँ अवसरहरू आउन सक्छन्। पुराना ऋण चुक्ता गर्न सकिने सम्भावना पनि प्रबल छ। सावधानी, कुनै पनि ठूलो लगानी गर्नु अघि अनुभवीको सल्लाह लिनुहोस्। धन लाभ। भोलेनाथको कृपाले अड्किएको धन फिर्ता हुन सक्छ। विशेष गरेर परिवार वा मित्रसँग जोडिएको पुरानो लेनदेन फिर्ता हुने संकेत छ। शुभ दिनहरूमा शिव मन्दिरमा जल अर्पण गर्नुभयो भने आर्थिक पक्षमा शुभ संकेत प्राप्त हुनेछ। स्वास्थ्य। मनमा शान्ति र शरीरमा ऊर्जा ल्याउन सावन सोमबारको व्रत वा शिव ध्यान लाभदायक हुनेछ। सुताई र खानपानमा लापरवाही नगर्नुहोस्, नत्र तौल वा पेट सम्बन्धी समस्या देखिन सक्छ। मानसिक तनाव हटाउन हरियो रंग र प्राकृतिक स्थलको भ्रमण लाभदायक हुनेछ। धार्मिक र आध्यात्मिक पक्ष। साउन महिनामा शिव पूजाको विशेष महत्व हुन्छ। यदि तपाई सच्चा मनले ओम नमः शिवाय मन्त्रको जाप गर्नुहुन्छ भने नकारात्मक ऊर्जा हट्नेछ। यस महिना हरेक सोमबार शिवलिङ्गमा जल चढाउनुहोस् र मनोकामना राख्नुहोस्, कृपा निश्चित हुनेछ। मेष राशि भएकालाई विशेष सुझाव। साउन सोमबार व्रत गर्नुहोस्। शिव मन्दिरमा बेलपत्र चढाउनुहोस्। ओम नमः शिवाय कम्तीमा 108 पटक जप गर्नुहोस्। हरियो रङको प्रयोगले भाग्य बलियो बनाउनेछ। मेष राशिको यो साउन महिनाको कथा केवल ज्योतिष होइन, यो तपाईको आत्मा र शिवसँगको सम्बन्धको दर्पण हो। भोलेनाथमा श्रद्धा राख्नुहोस्, समयले तपाईको पक्षमा बोल्नेछ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो भन्नुहोला।